धादिङको नेत्रावती डबसङ गाउँपालिका स्तरीय दोस्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उपाधि निरञ्जना माध्यमिक विद्यालयले हात पारेको छ। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, सबैको लागि खेलकुद भन्ने मूल नाराको साथ सञ्चालित पालिका स्तरीय दोस्रो राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2076 मंगलबार सम्पन्न भएको हो। नेत्रावती डबसङ गाउँपालिकाको आयोजना शिक्षा, युवा तथा खेलकुद शाखा संयोगको संयोजन तथा कुण्डलादेवी माध्यमिक विद्यालयको व्यवस्थापनमा कुण्डलादेवी माध्यमिक विद्यालयमा आइतबारदेखि प्रतियोगिता सुरु भएको थियो। प्रतियोगितामा निरञ्जना माध्यमिक विद्यालयले 16 स्वर्ण, 7 रजत र 3 काँस्य सहित प्रथम स्थान हासिल गरेको छ। त्यसैगरी मंगलादेवी माध्यमिक विद्यालयले 5 स्वर्ण, 12 रजत र 8 काँस्य सहित द्वितीय र कुण्डलादेवी माध्यमिक विद्यालय 5 स्वर्ण, 5 रजत र 4 काँस्य सहित तृतीय भएको छ।
हाम्रा बाजा टोलीका मित्रहरू कहाँ हुनुहुन्छ? यो स्वागत, भव्य स्वागत सधैँ पाइरहन्, सफलताका शिखर चुमिरहन्। सबैले हर्ष उत्साहका साथ यो शानलाई कायम गरिराख्नुहोला। हाम्रो धेरै धेरै शुभकामना निरञ्जना मावि, त्यसै गरी मंगलादेवी मावि, त्यसै गरी अन्य अन्य विद्यालयका खेलाडीहरू। अब नाचको लागि, अन्तिम नाचको लागि त्यसै गरी चौतारा माविका सहभागीमा चौतारा मावि, चौतारा मावि सँगै हामी एउटा डान्स सर कृपया बजाइदिनु होला। डान्ससँगै हामी समापन समारोहको अन्त्य अन्त्यतिर सर गीत बजाइदिनु होला। यता अगाडि गीत मैले गीत बजाइदिन आग्रह गरेँ। चौतारा माविका बहिनी, छात्रा बहिनीहरूलाई कृपया गीत नचाइदिनु होला। मैले प्रविधि
प्रतियोगितामा विजेता हुने विद्यालयलाई प्रमाणपत्र सहित पुरस्कृत गरिएको छ। सोही अवसर पारेर दक्षिण एसियाली खेलकुद सागमा बक्सिङ 180 तौल लाइट हेभी समूहतर्फ रजत पदक प्राप्त गर्न सफल गणेश प्रधान, महेन्द्र बाराई माध्यमिक विद्यालयका पूर्व स्रोत व्यक्तिहरू प्रेमकुमारी मल्ल र बाबुकृष्ण श्रेष्ठलाई प्रमाणपत्र र दोसल्ला उडाएर सम्मान गरिएको थियो। कुण्डलादेवी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सानुकाञ्च तामाङको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा नेत्रावती डबसङ गाउँपालिकाका अध्यक्ष दुर्गा कुमार शाक्यको प्रमुख आतिथ्यता रहेको थियो। प्रतियोगितामा भलिबल, कबड्डी, हाई जम्प, लमजम्प, 100, 300 र 500 मिटरको दौड, सेलो लगायतका खेलहरू खेलाइएको थियो। नुवाकोटमा प्रहरीसँग वादविवाद गरी अभद्र व्यवहार गरेको आरोपमा नेकपा विप्लव समूहको जिल्ला सेक्रेटरी पक्राउ परेको छ। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 4 का सार्वजनिक ठाउँमा नेकपा विप्लव समूहको नुवाकोटको जिल्ला सेक्रेटरी अशोक भन्ने बिन्तोष सिलवाल पक्राउ परेको हो। सिलवाललाई प्रहरी टोलीले आवश्यक सोधपुछ गर्दा अटेर गरेर उल्टै प्रहरीसँग वादविवाद गरी अभद्र व्यवहार गरेको आरोपमा पक्राउ गरेको हो। सिलवाललाई कारण बमोजिम पक्राउ गरी सार्वजनिक शान्ति, हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा जिल्ला प्रशासन कार्यालय नुवाकोटबाट म्याद लिई आवश्यक अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ।